तपाईँ के को लागि तपाईँको
मेरो भाइ छ, मेरो छोरो छ। तपाईँ के को लागि बोल्नु भएको छ?
तपाईँ कुरा नबुझी नआउनुहोस् न, तपाईँ कुरा नबुझी नआउनुहोस् न। म एक्सिडेन्ट तपाईँको भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो।
कहिले?
कहिले?
कहिलेदेखि रेस्क्यु गर्यो?
तपाईँ के भनेर बोल्दै हुनुहुन्छ?
तपाईँ
म त्यहीँको सदस्य होइन ल, उहाँ तपाईँले देख्नुहुन्छ। सुन्नुहोस्, क्यामेरा मिडियामा देखाउँछु। एक मिनट, एक मिनट, प्लिज बोल्न दिनुहोस्, बोल्न दिनुहोस् एकछिन। तपाईँहरूको लागि आवाज उठाउन आएको म यहाँ। पोस्टमार्टम रिपोर्ट किन हेर्न दिँदैन भित्र? तपाईँ नबुझी नबोल्नुहोस् प्लिज। उहाँ ब्याग राख्नुहोस्, मलाई एकछिन ब्याग राख्नु। सुन्नुहोस्, म कुनै पनि जेएनजीको प्रतिनिधि होइन। सुन्नुहोस्, प्लिज शान्त हुनुहोस् न, भिड प्लिज, एकछिन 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 शान्त हुनुहोस् न, बोल्न दिनुहोस्।
तपाईँ एकछिन एकछिन शान्त समाजसेवा गर्नु एकछिन पीडितलाई बोल्नु दिनुहोस् दिदी।
सुन्नुहोस्, बोल्न दिनुहोस्। म पीडितलाई बोल्न दिन आएको हो।
हामी पीडित परिवार हो नि त।
सुन्नु न, तपाईँहरूलाई पोस्टमार्टम भित्र हेराउनको लागि म आएको हो यहाँनिर।
हामीलाई हेर्नु छैन, हाम्रो भाइलाई न्याय चाहिएको छ।
त्यही न्यायको लागि आएको हो म, न्यायको लागि आएको हो म यहाँनिर। तपाईँहरूलाई न्याय दिलाउन आएको हो म।
तपाईँ कहाँबाट आउनु? एक्कासी एक मिनट, एक मिनट, क्यामेरा बन्द।
एकचोटि भिडियोमा गरेँ, एक मिनट दाइ, एक मिनट।
यत्रो दिनसम्म तपाईँ कहाँ जानुभयो?
सुन्नुहोस्, सुन्नुहोस्,
यत्रो दिनसम्म एक्सक्युज के हो भने
प्रहरीले दुईजना चाहिएको छ। त्यो बहिनी आउँदै हुनुहुन्छ यहाँनिर। पीडितलाई बोल्न दिन आएको।
यत्रो दिनसम्म उहाँ कहाँ जानुहुन्थ्यो? यत्रो दिनसम्म कहाँ जानुभएको थियो? मेरो सवाल उहाँलाई।
उहाँहरूको पीडा छ होइन, अब उहाँहरूका कुरा सुन्नुपर्छ, उहाँहरूका माग चाहिँ मेन राख्नु पर्यो।
पीडितलाई बोल्नुपर्ने ठाउँमा उहाँलाई बोल्दै हुनुहुन्छ, उहाँ आफै अघि सरेर बोलेको बोले हुन्छ, पीडितलाई बोल्नु पाउनु पर्ने हो नि त।
म अलिकति बोल्छु म्याम।
पीडितलाई बोल्नु पाउनु पर्ने हो।
होइन, म आफै पनि घाइते हो।
उहाँलाई तपाईँलाई कसले पठायो आज? आज तपाईँलाई कसले पठायो?